नेपालको अबको वैकल्पिक राजनीतिक शक्ति राजाको लगातारको सक्रियताको संकेत, दलहरू र यो सिस्टम असफल हुनुको कारण, परिवर्तनको अबको प्रक्रिया र अन्तर्राष्ट्रिय शक्तिहरूको पोजिसन लगायतको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका जानकार अध्येता दीपक गेवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
नेपालको राजनीतिमा हजुरको निकै लामो समय अनुभव छ। विशेष गरी 2007 साल यता नेपालको राजनीतिमा विभिन्न प्रकारका उतार चढाव भए। पञ्चायती व्यवस्था हुँदै 47 सालमा बहुदलीय प्रजातन्त्र आयो। अझ त्यतिले पुगेन, 62-63 को दोस्रो जनआन्दोलन भनिन्छ जसलाई, त्यो आन्दोलनले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। मानिसहरूले अहिले राज संस्था, राजा चाहियो, राजा बिनाको देश यस्तो हुँदो रहेछ भनेर बाहिर सञ्चार माध्यममा आम नेपाली नागरिकमा त्यो प्रकारका चाहिँ विचारहरू, भावनाहरू बाहिर आएको त्यस्तो देखिन्छ। नेपालीहरूले अहिले किन राज संस्था खोजे, दलहरूले किन काम गर्न सकेनन्, खास गरी नेपाल र नेपाली माटो बीचको राज संस्थाको सम्बन्ध के छ, त्यहाँबाट सुरुवात गरौँ।
कहाली लाग्दो स्थिति छ राजनीति नेपालको हेऱ्यो भने। लम्पसारवाद पराकाष्ठमा पुगेको छ। सचिव स्तरको चाहिँ नि एउटा राजदूतावासमा मान्छेले प्रधानमन्त्रीलाई सिधै गएर चाहिँ नि बेडरुममा गएर चाहिँ ऐसा करो उइसा करो भन्ने स्थिति आइसकेको छ देशको है। भने राजा महेन्द्रको टाइममा जसरी चाहिँ नि नेपालको उच्च स्थान थियो है, कहाँ झरेर हामी कहाँ पुग्यौँ अहिले भन्नेमा अहिले मान्छे आत्तिको चाहिँ छ। किन यसले गर्दाखेरि हामीहरू अब नेपाली भनेर चाहिँ भन्न नसक्ने हो कि चाँडै नै भन्ने यो डर सबैको मनमा अहिले पस्या छ। यसको मुख्य कारण के हो भने यी अहिलेका हाम्रा यी बहुदल आएदेखिका नेताहरू, विशेष गरी टाउके नेताहरू जो शासनमा करिब 3 दशक बढी भइसके यिनीहरू बसेको टुप्पैमा, चाहे पार्टीको टुप्पामा होस् चाहे चाहिँ सरकारको टुप्पामा होस्, यी बसेको बारम्बार फेल भएका, बारम्बार भ्रष्टाचार गरेका, धमिजा काण्डदेखि चाहिँ नि करिब 25-26 वर्ष अगाडिदेखिको हिसाब गर्दै जाउँ आजसम्म, टेरामेक्ससम्म र के केसम्म अनेक छन् नि त यहाँ है, यी सबै संलग्न छन्।
हजुर हजुर
त्यो सब देखेर मान्छेमा चाहिँ एउटा निराश पनि आएको छ क्या, खै के हो त अब देश कसले सम्हाल्ने कसले जाने। तपाईँले ठिक कुरो उठाउनु भयो है। अब जाने हो भने त धेरै पछाडिसम्म पनि जानुपर्छ है, तर एउटा कुरा चाहिँ पहिलेको गरिहालौँ न, यो देश कसरी बन्यो, के आधारमा बन्यो होइन, यत्रा जात जाति यत्रा भाषाभाषीहरू भएको देश है कसरी निर्माण भयो होइन, र यसको मौलिक चरित्र के हो त? किनभने अहिले त्यो मौलिक चरित्रमा चाहिँ नि एउटा चाहिँ प्रहार भइरहेछ भित्रबाट र बाहिरबाट।
हजुर हजुर
बाहिरबाट त भइरहेछ, तर बाहिरबाट चाहिँ भित्रका आठपरिया भरियालाई प्रयोग गरेर भइरहेछ त्यो है। फर्को हामी पृथ्वीनारायण शाह नेपाल बनाएका त उनले हुन्। अब दुई तिनवटा काम पृथ्वीनारायण शाहले गरे जुन चाहिँ नि नेपालको इतिहासमा नौलो थियो। पहिलो कुरो पृथ्वीनारायण शाह मात्रै त्यस्ता राजा त कति भए कति भए होइन, अब गोपाल वंशीदेखि जाने आउने हो भने कति राजा भए, उनी मात्र एउटा राजा थिए जसले राज्य बनाएपछि नेपालको उनले त्यो राज्य विभाजन हुन दिएनन्। योभन्दा अगाडि के थियो र मल्ल राजाहरूकै इतिहास हेऱ्यो भने पनि यहाँ चाहिँ ठुलो राजा बितेपछि छोराहरूमा किर्तिपुर, ललितपुर, भक्तपुर, पाटन बाँडेका छन्। त्यो जमिनदारी घर जग्गा चाहिँ नि त्यो बाँडे जस्तै पैतृक सम्पत्ति जस्तो। पृथ्वीनारायण शाहले त्यो हुन दिएनन्। उनले भने मेरो राज्य विभाजित हुँदैन, यो सानो दुःखले आर्ज्याएको मुलुक होइन भनेपछि पृथ्वीनारायण शाहले आफ्नो छोराहरूमा ल त चाहिँ तेरो राज्य पूर्व हो, तेरो काठमाडौँ हो, तेरो पश्चिम हो भनेर गरेनन् क्या, एउटै राज्य हो है।
हजुर हजुर
र राजा पृथ्वीनारायण शाहपछि अर्को राजा हुन्छ, अर्को राजा हुन्छ, त्यही उही अब जसरी हुनु पर्यो राष्ट्र निर्माण गर्न, राष्ट्रको हेड भने त्यो एउटा सबभन्दा ठुलो काम नेपालको इतिहासमा पहिलोचोटि त्यो भएको छ। त्यसैले नेपाल रहेको, नत्र भने त यो विभाजित भएर चाहिँ नि उसको बिर्ता यो उसको बिर्ता यो भनेर गइसक्थ्यो होला है। दोस्रो काम पृथ्वीनारायण शाहले के गरे सबभन्दा ठुलो भनेदेखि उनले चाहिँ यो 4 4 36 वर्णमा विभाजित थियो, तर उनले यो एक फुलबारी हो भने मान्छेले के बिर्सेका छन्। त्यसपछि उसले के भनेको छ, प्रत्येक फुल भने प्रत्येक जात जाति धर्म है, सबले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। बाहुनको आफ्नो धर्म होला, थारूको आफ्नो धर्म होला, नेवारको पनि 10 थरी समुदाय छन् तिनको आफ्नो आफ्नो धर्म होला, राई लिम्बूको आफ्नो होला, मधेसमा अर्को होला, सबको फरक फरक कुल धर्म छ नि त होइन। त्यो आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भने अब त्यो किन म अहिले यहाँ जोड्न चाहेको भने यो जुन कृष्णप्रसाद भट्टराईले यो तिनवटा अहिलेको चाहिँ नि त्यो जुन परिवर्तन तथाकथित भन्ने यो 62-63 को त्यो एजेन्डा जसले गर्दा उनले काङ्ग्रेस पार्टी नै त्यागे होइन, र गणेशमानले पनि है, गणेशमानले त अगाडि नै, कृष्णप्रसाद भट्टराईले पछि होइन। किन भन्दाखेरि यो आयातित एजेन्डा भने यो धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता यो आयातित एजेन्डा हो, यो हाम्रो एजेन्डा होइन, हाम्रो देशको मौलिक चरित्रसित यसले मेल खाँदैन भनेर उनले पार्टी छोड्या हुन् नि है। अब यसमा यो पृथ्वीनारायण शाहको कुरो जोडौँ है, धर्मनिरपेक्षता पहिले त अनुवादै गलत छ। अटल बिहारी वाजपेयीले यसमा ठिकसँग भनेका छन् भारतमा यो पन्थ निरपेक्षता हो। किन पन्थ त कति छन् कति छन्, वैष्णव छन्, शैवाइट छन्, दुर्गा मान्ने छन्, तान्त्रिक छन्, के छन् के छन्, बौद्ध छन्, अनेक छन् नि त यहाँ त पन्थ होइन। त पन्थ निरपेक्ष हुन्छ राज्य, तर राज्य धर्मनिरपेक्ष हुँदैन। राज्यको धर्म हुन्छ, राजधर्म होइन। यो चाहिँ राज्य सञ्चालन गर्ने एउटा धर्म हुन्छ, त्यहाँ न्याय दिन सक्नुपर्छ होइन, निष्पक्ष न्याय दिन सक्नुपर्छ, यो राजधर्म हो क्या है। त यो धर्मनिरपेक्ष भने यिनले ल्याए। जब पृथ्वीनारायण शाहले भनिसके बाबा यो फुलबारी हो, सबले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनिसकेपछि त हामीलाई त्योभन्दा ठुलो चाहिँ नि यो पन्थनिरपेक्षता के हो त? छैन नि। तर आयात गरेको यो पश्चिमा इतिहासको उपज हो यो सेक्युलरिजम, धर्मनिरपेक्षता भने। किनभने पश्चिममा युरोपमा पोपहरू त राजा बराबरका थिए बाबा, उनले शासन गर्थे। हरेक राजाले आएर त्यो श्रीपेज लाउनु अगाडि पोपलाई ढोग्नु पर्थ्यो, पोपको रिङ किस गर्ने भन्थ्यो क्या, हामी त ढोग्छौँ, उनीहरू चाहिँ यो रिङमा मुही खानुपर्ने पोपको गरेर होइन, त्यो थियो।
हजुर हजुर
त्यो हरेक राजाले, फ्रान्सको राजाले, बेलायतको राजा, सबैले गर्नु पर्थ्यो। खालि त्यसको विरोधमा प्रोटेस्टेन्ट रिफर्म चाहिँ नि भयो, क्याथोलिक धर्मको विरुद्धमा बेलायतमा एडवर्ड आठौँले होइन, जर्मनीमा मार्टिन लुथर किङले, यी सबले जो विरोध गरे नि त्यसपछि होइन, त्यो परम्परा तोडेको पछि मात्रै हो है।
हजुर हजुर।
तर पोपहरू त सम्राट रोमन एम्परर थिए क्या होइन, रोमन क्याथोलिक चर्च त्यसै भने होइन, रोमन साम्राज्यको हामी नै उत्तराधिकारी हौँ भनेर पोपहरूले गर्थे। हामी कहाँ कहाँ त्यस्तो कहिले थियो ल भन्नुहोस् त? कुन चाहिँ शङ्कराचार्यले म सम्राट हुँ भनेर हिँडेको छ? कुन चाहिँ धर्मगुरुले म सम्राट हुँ भनेर हिँडेको छ? यहाँ छैन नि होइन। त्यसैले त्यो नचाहिने कुरो यहाँ आयात गरेपछि के हुँदो रहेछ भने तपाईँले गलत मेडिसिन खाएपछि तपाईँलाई चाहिँ रियाक्सन भए जस्तै यो रियाक्सन आइरहेछ अहिले। नचाहिने औषध ल्याउनु हो। पृथ्वीनारायण शाहले जब सबैको फुलबारी हो र त्यहाँ सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनिसकेपछि त यो धर्मनिरपेक्षता भन्दा त त्यो कहाँ हो कहाँ महान हो नि त त्यो भनाइ। त्यो नेपाल अडेको त्यसमा हो क्या। अब त्यसमै प्रहार गरे यिनीहरूले, किनभने यहाँ धर्म परिवर्तन गराउनु थियो, सबैलाई क्रिस्चियन बनाउनु थियो होइन, भारतको पूर्वोत्तर जस्तै होइन। अब मेरा साथीहरू छन्, यो ज्यापु समाजका छन् यहीँ होइन, बौद्धहरू छन्, गुरुङहरू छन्, अनेक छन्। उनीहरूको अहिले भनाइ के आउनु थाल्यो भनेदेखि चाहिँ जब धर्म परिवर्तन गरे पछि त होइन जनजातिको कल्चर भन्ने नै कुरो के बाँकी रह्यो त? के रह्यो त?
आफ्नो धर्म संस्कृतिबाट परिवर्तन गरेर उनीहरूले
जब भनौँ एउटा ज्यापु क्रिस्चियन भइदियो भने त अनि ज्यापु समाजको अर्थ के, ज्यापु धर्मको अर्थ के, या परम्पराको अर्थ के? गुरुङको पनि त्यस्तै, राईको पनि त्यस्तै हो होइन, बाहुन छेत्रीको त छोडु, यस्तै कुरो हो होइन।
हजुर हजुर
त आफ्नो छोडिसकेपछि त त्यो त कुनै उ रहेन नि। त्यसैले यो प्रहार चाहिँ जुन भइरहेछ है, त्यो प्रहारले नै मान्छे पनि धेरै आत्तिएका छन्। किनभने हामी नेपाली हौँ भन्ने चाहिँ नि त्यो चाहिँ नि अब भन्नै नपाउने हो कि क्या हो हामी नेपाली भनेर भन्ने प्रश्न आयो कि। र के नेपाली हो त भन्ने त
धर्म पनि रहेन, राज्य पनि रहेन, त्यस सुरक्षा रहेन।
राज्यमा सुरक्षा पनि रहेन र त्यसमा चाहिँ नि न्याय पनि रहेन। अब देखिया
अहिले खास गरी यो प्रकारको विचार आवाजहरू बाहिर आउनुको कारण चाहिँ जुन नेपालीको अस्तित्व थियो त्यो नेपालीको अस्तित्व नै नरहने अवस्थामा पुगिसकेपछि एक प्रकारको विचार चाहिँ त्यहाँ आयो।
हो मान्छेहरू आत्तिएका छन् अहिले। त्यसैले गर्दाखेरि अब नेपालको नेपाली भन्ने अस्तित्व नरहने हो भने होइन त यो त हामीले खोज्या त त्यो होइन, हामीले त समृद्धि खोजेका थियौँ। पञ्चायतले विकास गर्न सकेन भनेर बहुदलले आएको, अब बहुदलले झन् त्यो भ्रष्टतामा जान थालेपछि ए माओवादीले गर्छ भनेर के केन भनेर माओवादीलाई ल्याए, माओवादी त्योभन्दा पनि भ्रष्ट निस्किन थाले होइन। गर्दाखेरि अहिले मान्छे आत्तिको कारण भने त्यही हो क्या है। अब त्यसले राजनीतिक विकृति कस्तो ल्यायो त्यो त जग जाहेरै छ, कस्ता भ्रष्टाचारहरू आउन थाले होइन। हो हेऱ्यो भने लिच्छवीकालमा समेत होलान् भ्रष्टाचारका कथा, गोपाल राजवंशीमा पनि होलान्। भ्रष्टाचार भनेको यो चाहिँ नि संसारभरि व्याप्त।
हजुर हजुर
तर के अन्त भ्रष्टाचार चाहिँ नि एकचोटि दबिएर यदा कदा हुने चिज हो कि यो त राष्ट्रिय अभियानै हो भन्ने जस्तो म कुरा, यो त अहिले त राष्ट्रिय अभियान
यो अहिले जसरी राज संस्थाको चर्चा बाहिर छ, विशेष गरी दलहरूले काम गर्न नसक्नु, देशको आजको अस्तित्व सङ्कटमा परेर नेपालीहरूले राज संस्था खोजेका हुन् कि वास्तवमा त्यो विकल्प नै नभएर राज संस्था खोजेका हुन् कि केही सम्बन्ध छ नेपाल र राज संस्था बीचको?
होइन, दुइटै छ, दुइटै। तपाईँले भने त्यो विकल्प यो होइन कि एउटा त सम्बन्धै छ होइन, त्यो पृथ्वीनारायण शाहको बोकेको कसले त भन्दाखेरि त राज संस्थाले बोकिरहेको छ।
हजुर हजुर
त्यो राणाहरू समेतले चाहिँ राज संस्था उन्मूलन गर्न सकेन नि, भलै उनी राजाभन्दा पावरफुल भएर बस्या हो कि होइन 104 वर्ष होइन।
हजुर हजुर
एउटा कथा छ, मेरो बाजेहरूले सुनाउनुहुन्थ्यो है, त्रिभुवन चाहिँ 5 वर्षको उमेरमा राजा भए चन्द्र शमशेरको टाइममा है, 5 वर्षको बालक है। एउटा के त्यस्तै थियो अरे धार्मिक समारोह जहाँ राजा उनी हनुमान ढोकामा होला के होला, अब दसैँ ससैँ बसन्त पञ्चमी के हो होइन, त्यहाँ के हो भने अब बच्चा राजा आएको अरे, चन्द्र शमशेर महाराज श्री 3 है, त्यत्रो जाजुल्यमान शक्तिशाली होइन, उनले त्रिभुवनलाई पिठुमा बोकेर लगेको अरे क्या सबै अगाडि। अनि सब भाइ भारदारहरू होइन, सरकारले यस्तो किन यस्तो दुःख गर्नु पऱ्यो, हामी नै थियौँ नि त बोक्दिनलाई बच्चा भन्दाखेरि पछि चन्द्र शमशेरले भनेर थिएन, हत हुँदैन, राजा हो होइन, हामी राणाहरू त उनको शब्दमा अङ्ग्रेजी शब्द प्रयोग गरेर युजरपर हौँ भन्यो अरे क्या। युजरपर भनेको ठगी छिनेको क्या है, ठगी चिनेको हामीले हो होइन, हामीले त मान्नुपर्छ राजा, राजा मानेन भने त हाम्रो अस्तित्वै रहँदैन, भन्नु मतलब नेपालै रहँदैन भने हो चन्द्र शमशेरले त्यो क्या। जो नेपाल हो नि त्यस्तो बेलामा पनि यी राणाहरूले राजालाई भलै कैदी जस्तै गरेर राखेका थिए भनौँ न एक किसिमले होइन, सब मान सम्मान पैसा खाने भोज भत्तेर जे जे गर्न पाउने थिए, तर राजनीतिमा चाहिँ त प्रवेश पनि नपाउने, दरबार बाहिर केही पनि गर्न नपाउने त थियो नि होइन। तर त्यहाँ पनि त राजा चाहिन्छ भन्ने त रहेछ नि त आखिर राणाहरूलाई 104 वर्ष शासन गरेको है। अब अहिले आएर के भइदियो भनेदेखि यिनीहरूले, म यो विकृत वामको उपज भन्छु कि हाम्रा विशेष गरी वामपन्थी, अब काङ्ग्रेस पनि बीपी पद छोडेपछि त विकृत वामकै भरिया भएको छ भन्छु म क्या। त्यसैले हामीहरू जस्ता चाहिँ नि भूतपूर्व नेपाली काङ्ग्रेस भोटर भए हामी त्यो कारण त्यो हो क्या है।
हजुर हजुर
किन बीपी पद छोडेपछि त कुनै अर्थ भएन, तिमी त अब माओवादीको भरिया हो होइन, अब तिमीलाई भोट हामीले किन हाल्ने, बरु स्वतन्त्रलाई हाल्दै हिँडौँ, बालेनलाई हालौँ, हर्के साम्पाङलाई हालौँ, हमाललाई हालौँ होइन, जसलाई हाले पनि हुन्छ है। यहाँ अब यो मान्छे आत्तिएको चाहिँ के हो भने त्यो एउटा त त्यो है, अर्को चाहिँ के हो भनेदेखि यहाँ बहुदलमासम्म है राजा उन्जेलसम्म पार्टीहरूलाई एउटा डर थियो क्या, रेफ्री थियो नि त माथि है, ल रेफ्रीको निर्णय मन नपर्ला अरे होइन, तपाईँ हामी पनि फुटबल सुटबल खेले हौँ, भलिबल खेले हौँ नि होइन, रेफ्रीले होइन तँलाई पेनल्टी लाग्यो भने रिस होइन गल्ती हो त मान्न त मान्नु पऱ्यो नि रेफ्रीले है। अब यो कथा कहाँ आउँछ अहिले भनेदेखि चाहिँ अहिले यिनीहरूले राजा उ गर्दाखेरि राजाले यस्तो गरे निरङ्कुश भए, के पनि निरङ्कुश भएको छैन, संवैधानिक राज संस्था थियो, राजाले त संसदले चुनेको प्रधानमन्त्रीले जे भन्यो त्यही गर्नुपर्ने होइन। यो जुन यो भनौँ न तेस्रो चुनावपछि पहिले त हाम्रो कृष्णप्रसाद भट्टराई आए, अब त्यो बेला गिरिजाले काङ्ग्रेसले बहुमत जितेको कारणै त्यही हो है।
हजुर हजुर
अबको चुनावमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा हुन्छ र उनी प्रधानमन्त्री हुन्छ भनेर गिरिजाले भनेपछि यो फुटिसकेको काङ्ग्रेस, काङ्ग्रेस त कलबर्ट गुल्लीदेखि फुटेको, त्यो पहिलो गिरिजाको सरकार गिरेकै काङ्ग्रेसीहरू एक 36 र के अरे 72 के के भन्थ्यो त्यो बेला, 36वटा सांसदहरूले साथै नदिएर होइन बाहिर निस्किएको हुनाले त्यो सरकार खसेर अनि चुनाव भएपछि अनि अल्पमतको मनमोहन अधिकारीको सरकार आएको हो नि त होइन, जुन टिकेन त्यहाँ धेरै चाहिँ लफडाहरू परे थियो होइन। तर त्यो तेस्रो चुनावमा त नेपालीहरूले फेरि काङ्ग्रेसलाई बहुमत दिए त हो नि होइन, कृष्णप्रसाद भट्टराईको नेतृत्वमा भन्यो। अब मलाई यो कथा थाहा छ, अब मलाई चाहिँ त्यो बेला रोनास्ट अहिले नास्ट भएको छ, त्यसको भाइस चान्सलरले मलाई सुनाएको कथा, मलाई बोलाएको थिएँ, मैले म भ्याउँदिनँ भनेपछि उनले के भएछ अब त्यो नास्टको अब कुलपति भने प्रधानमन्त्री होइन, अनि त्यहाँ जानु पऱ्यो काममा, ए दिपक आइदेऊ न भन्थ्यो। अनि दयानन्द बज्राचार्य बिते राम्रो मान्छे त्यो हाम्रो त्यो अहिले खुमलटारमा जुन बिल्डिङ छ नि त्यो त्यहाँ, नत्र पहिले हामी यहाँ बिजुली बजारमा थियो हाम्रो रोनास्टको अफिस है, त्यहाँ चाहिँ नि जग्गामा बिल्डिङ बनाउन के के पर्यो, अनि मैले भ्याइनँ। उनले त्यो बेला त्रिभुवन विश्वविद्यालयको उपकुलपति जो काङ्ग्रेसी खेमाका थिए, नाम बिर्सेँ मैले, सिंह के थिए है, तिनलाई लिएर गएको थिएँ कृष्णप्रसाद भट्टराईलाई भेट्न। मलाई दयानन्दले सुनाएको कथा, जाने बित्तिकै अब कृष्णप्रसाद भट्टराईले दयानन्दतिर होइन कि त्यो उता त्रिवीको उपकुलपतितिर हेरे, किनभने मान्छे काङ्ग्रेसी पृष्ठभूमिका थिए होइन। के भनेर भने, ए सुन न, त्यो गिरिजाबाबुको त म बुझ्नै सक्दिनँ कुरा है। उनी चुनिएर आएको प्रधानमन्त्री बहुमतको सरकार छ, मैले त्यस्तो के अपराध गरेँ? गिरिजाबाबुले दिनदिनै मलाई चाहिँ अब छोड्नुहोस् अब छोड्नुहोस् भनेर मलाई प्रेसर हाले हालै छन् होइन। मैले किन छोड्ने, मैले के नराम्रो काम गरेको छु र छोड्ने भनेर उसित कुरा गरेको दयानन्दले मलाई सुनाएको, झिल पऱ्यो दिपक यस्तो यस्तो भनेर मलाई सुनाएको थिएँ है।
हजुर हजुर
अब आखिर हटाए गिरिजाले। कृष्णप्रसाद भट्टराईले होइन म फ्रान्स जान्छु भ्रमणमा, भीमसेन थापापछि पहिलो नेपालको प्रधानमन्त्री फ्रान्स जाने भ्रमण थियो कि त्यो है। त्यो फर्केर आएपछि 2 हप्तापछि म राजीनामा दिन्छु भनेर भनिसकेका थिएँ होइन। गिरिजाले अहिले दे अहिले दे भनेर उनलाई जान पनि दिएनन्, निकाले। माने अस्थिरताको जगको मैले उ देखाउन खोजेँ क्या, पराकाष्ठ है। त गिरिजा आए, गिरिजा आएपछि के भने दरबार हत्याकाण्ड पनि हो, अनेक किसिमका त्यहाँ काण्डहरू भए, उनी निस्किनु पऱ्यो, शेरबहादुर आए है। अब शेरबहादुरको पनि के भइदियो होइन, यो ज्ञानेन्द्रले माघ 19 हो कि के भन्छन् नि, फेब्रुअरी 1 भन्ने चाहिँ छ नि है, त्यो अगाडिको कुरो हो यो।
हजुर हजुर।
शेरबहादुर प्रधानमन्त्री बहुमत नेपाली काङ्ग्रेसको छ संसदमा होइन, यो त बहुमतको सरकार हो नि, यो गठबन्धनको अस्थिर सरकार त होइन, बहुमतकै सरकार छ है। एउटा त कृष्णप्रसाद भट्टराईलाई आएर गिरिजा आए, दरबार हत्याकाण्डपछि उनी अनपपुलर भयो हुनाले अनि शेरबहादुर आएका हुन् होइन। त शेरबहादुरलाई उनले पनि त्यहाँ हटाउन खोजे। हेर्नुहोस् भित्री कथा यो हो क्या, यो बारे लेखिएको छ धेरै, मैले पनि लेखेको छु नेपाल भन्ने साप्ताहिकमा है। हटाउन खोजे है, शेरबहादुर कृष्णप्रसाद भट्टराईभन्दा अलिक फरक, किन हट्ने म भनेर अडिलियो उसले है। अब किन हटाउन खोजेको रहेछ गिरिजा कोइरालाले भन्दाखेरि त त्यो राजा वीरेन्द्रले पनि अब यो माओवादी चाहिँ नि अलिकति यो चाहिँ यो भएन, यसलाई चाहिँ अब सैनिकै प्रयोग गर्नुपर्छ भन्नेमा पुगिसकेका थिए। त्यसैको उसमा हतियार खरिद गर्ने कुरा थियो, चिनबाट गर्दा भारतले नाकाबन्दी लगाएको थियो, अब अमेरिका या युरोपबाट गर्ने भनेर बेल्जियममा खरिद गर्ने कुरो भइरहेको थियो। अब यहाँ कुरोभित्री चाहिँ नि भनाइ के छ भने अब त्यसको चाहिँ तपाईँलाई चाहिँ ल्याप्चे लागेको सबुत प्रमाण कसैले दिन सक्दैन, कहीँ पनि हुँदैन नि यस्ता कुरामा, ठुला भ्रष्टाचारमा हुँदैनन् क्या, यो त कानुनी जन्जालभित्र लुकेर गर्ने काम हो यो होइन। त्यत्रो हतियारको खरिदको कमिसन चाहिँ नि दरबारले खाला भन्ने डरले तुरुन्तै कृष्णप्रसाद भट्टराई निकालेर गर्ने, यसका लामो कथा छन्। त्यसमा जिम्मा दिपेन्द्रको थियो हतियार खोज्ने के के है दरबारको तर्फबाट, त्यसैबाट हत्याकाण्ड, लामो कथा छ, त्यताबाट अहिले नजाउँ। अब त्यहाँ शेरबहादुरलाई हटाउन खोज्दाखेरि शेरबहादुरले संसद भङ्ग गर्दै, यो राजाले गरे त होइन नि, प्रधानमन्त्रीले संसद भङ्ग गर नभनिकन त राजाले त केही गर्नु सक्दैन थियो नि होइन। यो त शेरबहादुरले हो ठिक छ, शेरबहादुरले भङ्ग गर्छु भने प्रधानमन्त्रीले हुन्छ भने राजाले सही गर्दै थियो होइन, त्यो कुनै त्यसो छैन। त्यसपछि 6 महिनाभित्र चुनाव अर्को गर्नुपर्ने संवैधानिक व्यवस्था छ। शेरबहादुरले चलाए, त्यहाँ कसैले उपद्रव गरेको छैन होइन, त्यहाँ सबैले त्यो मानेको छ, चलिरहेछ। 5 महिना आएपछि शेरबहादुर के भन्छ, है म चुनाव गर्न सक्दिनँ, मेरो अवधि चाहिँ 14 महिना चाहिँ बढाइदियो बक्सियोस्। अब राजाले त्यो बढाउनु मिल्दैन, संविधान अन्तर्गत पनि मिल्दैन, किनभने ऊ त 5 महिना चुनाव घोषणा भइसकेको थियो, कति कार्तिकमा कति चुनाव हुने भनेर होइन घोषणा भइसकेको थियो, तर राजाले त हटाउनै पऱ्यो। शेरबहादुरलाई हटाएकोमा स्वागत गरेका छन् पार्टीहरूले, हेर्नुहोस् है, यो ज्ञानेन्द्रले कु गरेर यो गरेर भने यो सब नचाहिने व्याख्या होइन। मैले किन सब उठाइरहेको छु भने यो पार्टीहरू र पार्टीसित सम्बन्धित बुद्धिजीवीहरूले है यो नेपाली जनतामा यस्तो भ्रम छ अरे, यो एउटा भ्रम थियो, राजाले यस्तो गर्यो।
हजुर हजुर।
अर्को भ्रम के छ भने दरबार हत्या त ज्ञानेन्द्रले गरे हो कि होइन, दाइ दाइ मारा भाइ मारा भने अनेक भने नि है।
हजुर हजुर।
अब अहिले तपाईँको अगाडिको प्रश्नको उत्तर यहाँ आउँछ क्या, अहिले के भइरहेछ भने नेपाली जनताले त बुझ्न थाल्यो यो त सबै अफवाह रहेछ, यो त सबै फटाहा कुरा पार्टीहरूले गरेर रहेछ भन्ने अब बुझ्न थाले। किन
तपाईँले जो पार्टीको प्रसङ्ग उठान गर्नुभयो, पार्टी र दरबारबीच त्यस्तो कुनै भित्री दुश्मनी थियो? दुश्मनी नै हुन् उनीहरू अथवा किन यस्तो?
यो पार्टीसित दुश्मनी थिएन, व्यक्तिगत यो गिरिजाप्रसाद कोइरालाको महत्वाकांक्षा है बारे दुश्मन थियो र उसको भ्रष्टाचार त गिरिजाप्रसादले सुरु गरे, पछि शेरबहादुरले पनि बढाउँदै गए, त्यसपछि ओली प्रचण्डहरूले पनि यो चेजेर काण्ड, धमिजा काण्ड काङ्ग्रेसको, चेजेर काण्ड एमालेको अनेक हुँदै गयो नि। त यो चाहिँ नि अलिकति चाहिँ दरबारको पनि त्यसमा खटपट थियो र दरबारले पनि कतिपय चाहिँ नि ऐन नियमहरू त पास हुन दिएन, वीरेन्द्रले पनि दिएनन्, ज्ञानेन्द्रले पनि दिएनन् यो नागरिकताको कुरो, विद्या भण्डारी सबै दिएनन् हेर्नुहोस् है होइन।
हजुर हजुर।
16वटा चाहिँ त्यो 15वटा त्यसका चाहिँ त्यो ऐनको त्रुटि भनेर त विद्या भण्डारीले लेखेर संसदलाई पठाएको छ नि, त्यसको एक दिन पनि छलफल नगरिकन रामचन्द्र पौडेललाई ल्याएर विद्यादेवी भण्डारीको नाममाथि चाहिँ कृत्य सही गरेर सही गरे हो कि होइन? अनि यस्तो कृत्य काम गर्ने त दरबारसित चाहिँ कस्तो भने रेफ्रीसित त जहिले पनि खेलाडीको चाहिँ त दुश्मनी नभर्नु फरक त हुन्छ नि।
रेफ्रीले मेरै अनुसार भनिदिनु पर्ने भन्ने त मान्यता होला, नगरेपछि ए रेफ्री बदमास, रेफ्री यस्तो भन्दै हिँड्ने चाहिँ नि, तर सही ढङ्गमा त त्यो ठिक कुरो होइन नि, होइन? त भएको त्यही हो है। र दरबारले पनि त हेरिरहेको थियो नि भ्रष्टाचार त यिनले अति नै गरे भनेर है। एकचोटि एउटा कथा आएको छ त्यो बेलाको भएको घटना होइन, त्यो कति हाम्रा चाहिँ पार्टी बुद्धिजीवीहरूले राजा ज्ञानेन्द्रलाई यो सबैलाई फर्काऊ भनेर संसद पुनर्स्थापना गर भने आखिर राजाले बाहिरी प्रेसर युरो साउ मुगलाइन साउको बाध्यता त गर्नु पऱ्यो नि पछि होइन, जुन गलत हो, किनभने त्यो संसदको म्याद गुज्रिसकेको थियो।
हजुर हजुर।
यो जुन तेस्रो संसद मैले भने नि, जुन जसमा यो लफडाहरू कृष्णप्रसाद भट्टराई सबैको भयो नि, त्यसको 5 वर्ष म्याद त गइसकेको थियो होइन। पीएल सिंहले खुब ठिक कुरा बोल्दैछन् क्या पहिलेका हाम्रा मेयरहरूले, भन्छ राजाको अधिकारै होइन त्यो संसद पुनर्स्थापन गर्ने, अधिकार त जनताको हो नि, संसद भनेर त जनताले चुनेर पठाउने, जनताले दिएको 5 वर्ष म्याद गुज्रिसक्यो त्यसैलाई ल्याए भने मसान जगाए, मरेको मसान जगाए, त्यसको नतिजा हामी आज भोग्दैछौँ है। त तपाईँको पहिलो प्रश्नको उत्तरमा त्यहाँ आउँछ क्या, मान्छेले यो जुन अफवाह फैलाए ज्ञानेन्द्रले यस्तो गर्यो उस्तो गर्यो यो गर्यो यो गर्यो भन्ने जुन थियो, अब त बुझ्न थाल्यो यो त होइन रहेछ, यो त फटाको रहेछन् पार्टीहरूले आफूले होइन। नत्र ज्ञानेन्द्रले भनौँ नि त्यस्तो बदमासी गरेको कि नेपालभित्र छाती फुलाएर हिँड्न सक्थ्यो अहिले। अहिले यिनीहरू के अरे सुरक्षा घेरा बाहेक यो नेताहरू एउटा कोण सभा गर्न सक्दैनन् अहिले, राजा त हिँडिरहेछ। उसले बदमासी गरेको भए उसको भित्र त्यो गिल्ट फिलिङ भए भए र अझ दरबार हत्याकाण्डको कुरोमा आउन होइन, ए बाबा प्रधान न्यायाधीश र सभामुख भएको समिति जसमा माकुने विपक्षी दलको नेताको पनि थिए, उनले राजालाई त त्यो भनेको र निस्केपछि फेरि राजाका फर्केर गएको भन्ने दरबारका सचिवले सुनाउँछन् है। फर्केर फेरि आएर सरकार म छुटुलाई नि त्यो आयोगमा भनेका, र राजाले राखेपछि के भने कामै नगरिकन भागेका हो कि होइन। मैले पछि एमालेका नेताहरूलाई सोधेँ के गरे यो चाहिँ, गएर काम त गर्नु पर्थ्यो नि, त्यहाँ सत्य तथ्य ल्याउनु पर्थ्यो, ल्याएन भने यस्तो यस्तो कुरामा मेरो राय ठिक ऊ छ फरक छ भन्नु त पाइन्थ्यो नि, कामै नगरिका होइन हाम्रो महासचिव सोझो हुन्छ दरबारले घुमाउँछ भनेर हामीले उहाँलाई छाड्नु भने ए अनि त्यसैले तपाईँले सोझो महासचिव राखे तपाईँहरूले घुमाउनुलाई यस्तो फटा काम गर्नुहुन्छ है भनेपछि त्यो चिफ जस्टिसको अगाडि शपथ खाएर बयान दिएका छन्, दरबार हत्याकाण्ड देखेका भोगेका गोली लागेकाहरू सबले बयान दिएका छन्, सबैले झुट त बोलेनन् होला नि। तर यहाँ बदमासी के गर्ने पार्टीहरूले भने अफवाह फैलाइदियो, पार्टी भने ठुलो सङ्गठन तलसम्म छ, यस्तो हो उस्तो हो उस्तो हो भने आखिर त अस्ति पनि प्रचण्ड हामी दरबार हत्याकाण्डको फेरि खोल न बाबु, हिम्मत छ भने खोल, अनि तिम्रो पनि त क्यान्टोनमेन्ट काण्ड पनि देखि लिएर 5000 मान्छे मैले मारे हो भन्ने चाहिँ भन्ने भनाइप्रति पनि त फेरि यहाँ पनि त आयोग बस्ला नि कुनै बेला, यहाँ नबसे पनि हेगमा त बस्ला होइन। भनेपछि यहाँ के भएको छ भने नेताहरू विशेषले सोह्रयाना फटा काम गरे र अहिले के आयो भने अहिले यो व्यवस्था चाहिँ नि बिना रेफ्रीको व्यवस्था, राजालाई निरङ्कुश भन्थे, राजा त संविधान थियो, संसदले चाहिँ नि नियन्त्रण गर्थ्यो, राजाले त संसदले भने नभनिकन केही गर्न सक्दैन थियो। अहिले त यिनीहरू निरङ्कुश छन्, संसद पनि लाग्दो रहन्छ, के पनि लाग्दो रहन्छ, जति भ्रष्टाचार गरे पनि हुन्छ, भुटानी शरणार्थी होस् या चाहिँ नि कुनै के होस् या टेरामेक्स होस् या के होस्, जम्मै जे गरे पनि जहाँ गयो, जो बालुवाटार काण्ड होइन, जग्गा घोटाला काण्ड, लैता निवास गएर सबै माथि कि भाउजू कहाँ कि दाई कहाँ कि भाइ कहाँ कि कामरेड कहाँ गएर अलिक अड्किने बित्तिकै फेरि सबै सामसुम। यो सब जनताले हेरिरहेको छ क्या, र जनता आत्तिएको त्यही हो। यस्तो निरङ्कुश यस्तो भ्रष्ट सिस्टमलाई चलाइराख्यो भनेदेखि त होइन देश त हरिकङ्गाल त हुन्छ हुन्छ हुन थालिसक्यो अहिले होइन, सबै अहिले आर्थिक स्थिति त डामाडोल छ नि देशको होइन।
हजुर हजुर
त देश पनि नरहला, भोलि त छिमेकीहरूले पनि त हस्तक्षेप गर्ला नि, किन उनको सुरक्षामै दखल आउन थाल्यो भने के गर्लान् उनले? उनले त उनको हित हेर्छन्, हाम्रो हित हेर्न बस्या होइन नि छिमेकी। चिनले चिनको हित हेर्छ, भारतले भारतको हित हेर्छ, हाम्रो हित हेर्ने नेतृत्व भएन। राजालाई जतिसुकै गाली गरे पनि कमसेकम देशको हित त हेर्थे। वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएका हुन् नि, 115वटा राष्ट्रले मानिसकेका, भारतले मात्रै नमाने त हो नि। त बौद्ध लाउने बित्तिकै त्यसलाई किन फाले? जवाफ खै बौद्ध लियाहरूको है। यी सब कुराहरू अब चाहिँ कस्तो भयो भने त्यो आउन थालेको फर्केर, अनि यिनीहरूले चाहिँ आफूले गरे फटाइ थाहा छ यिनलाई है, त्यसमा यिनीहरू आत्तिएका हुन्।
हजुर हजुर।
अहिले कता जाने के गर्ने, जति हुन्छ चाहिँ बस त्यहाँ जति तान्न लुट्न सक्छन् तानिहाल, थाहा छैन भोलि नोइडा गएर बस्नुपर्छ कि आबुधाबीमा गएर बस्नुपर्छ, यिनको हालत त्यो छ अहिले मनस्थिति, त्यो हो कोही कुरा।
अब एक खालको दलहरूले दलीय राजनीतिमा बसेर जति बिगारेका छन्, जति फटाइ गरेका छन्, जति भ्रष्टाचार गरेका छन्, त्यस अर्थबाट हेर्ने हो भने उनीहरूले कहिलेकाहीँ भन्छन् पनि नेपालमा निरङ्कुश राज संस्था फर्किनु हुँदैन अथवा राज संस्था नै फर्किनु हुँदैन, जनताले फालिसकेको। अब राजा फर्क्यो भने त उनीहरूलाई त अप्ठ्यारो हुने भयो, फेरि त्यो पुराना काण्डहरू प्यौतिने भयो, सजिलो पनि त आउन नदेला नि त त्यस्तो हुँदाखेरि फेरि।
त्यो त कुरै छैन। अनि कहाँ दिन्छ यिनले त दिँदै दिँदैन, त्यसमा चाहिँ हामी प्रष्ट हौँ क्या होइन, यिनमा हामी प्रष्ट हौँ है।
हजुर हजुर
पहिलो कुरो त निरङ्कुश राज संस्था त हामी राज संस्थावादीले पनि चाहेको छैनौँ। के नचाहिने कुरो गरे, हामी नै हौँ पञ्चायतको विरुद्ध, हामी पनि सडकमा गएका हौँ, हामी राज संस्थावादी है। किनभने ऐश्वर्य पञ्चायत त्यो तेस्रो पञ्चायत जुन म भन्छु, महेन्द्रको वीरेन्द्रको पहिले 10 वर्ष अनि ऐश्वर्यको 10 वर्ष अति नै भ्रष्ट थियो त्यो आखिर 10 वर्ष त्यो नै त्यसको विरुद्ध हामी गएर बहुदल ल्याउनुमा त हामीहरूको पनि त्यो योगदान छ नि होइन। तर हामीले त्यो गर्दा गर्दै यहाँ के देखिन थाल्यो भने हामीले जुन विश्वासका साथ पार्टीहरूले अब गर्छन् राम्रोसँग, पञ्चहरूले सकेनन्, पञ्चहरू बदमास भए भनेको पार्टीहरूले हामी जस्ता माथि विश्वासघात गर्यो। के तिनीहरूलाई गएर कमाउन, भ्रष्टाचार गर्न, तिनका नातागोतालाई प्रमोट गर्नलाई हामीले त्यहाँ 47 साल ल्याएको हो होइन होइन। त्यसपछि गएर 62-63मा है, 62-63 त म जस्ता त बाहिरै थियो, किनभने हामीले यसलाई त्यो हुँदै हुँदैन भनेको थियौँ है। तर जसले गरे तिनी पनि म 47 सालको स्थिति जुन थियो 52-53सम्म, अहिले 62-63लाई समर्थन गर्नेहरूको हालत त्यही छ कि मेरो जस्तै 10 वर्षपछि भनौँ न होइन, कि चाहिँ धोका दिए।
हजुर हजुर
त्यस्तो फटाइ गर्नलाई त हामीले त त्यो समर्थन गरे होइन, त्यो तथाकथित जनआन्दोलन के। अब त्यसमा त्यहाँ ध्यान दिनुपर्ने के छ भने त्यो बेला नै राष्ट्रप्रति घात भएको छ 12 बुँदे गर्दाखेरि। ल ठिक छ, ज्ञानेन्द्रसँग कतिपय चित्त बुझेन, ज्ञानेन्द्र त भनिरहेको छ चुनावमा जाऊ, चुनावमा गएर जितेर संसदले जे पारित गरे पनि ज्ञानेन्द्र मान्न त बाध्य हुन्थ्यो, उनी संसद उनी चुनावमै नजाने, त्यो मरेको संसदलाई चाहिँ नि मसान जगाइदिए भनेर हिँड्ने, जुन अप्रजातान्त्रिक हो नि, भित्री म्याद गुज्रिसकेको संसदलाई होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यिनी के भने मङ्गलाइन सामु र युरो साउ सामु लम्पसार पर्न गए 12 बुँदे मार्फत है। पहिलो त त्यो कुरो भयो है। अब त्यसपछि के भयो यहाँ भनेदेखि चाहिँ नि माओवादीको त झन् झन् भ्रष्टता केमा देखियो सैद्धान्तिक र चाहिँ नि नैतिक भनेदेखि संसदीय व्यवस्था हुँदैन, यो खसीको टाउको राखेर कुकुर मासु बेच्ने पसल भने हो कि होइन? नेपालका भित्ता भित्तामा लेख्या त तपाईँ हामी सबले पढायो हो कि होइन?
हजुर हजुर
अब अहिले आएर के गरे, त्यही प्रणाली अप्नाए, खालि राजालाई अझ रेफ्रीलाई पाखा लगाएर होइन, आफै निरङ्कुश भएर त्यही कुकुर मासु बेच्न आए यिनीहरू, हो कि होइन? बेलायती वेस्टमिनिस्टर मोडल भने बेलायती सिस्टम हो, त्यो बेलायतको इतिहासको उपज हो। त्यो भारतले बेलायतको उपनिवेश भावनाले त्यहाँ लगायो त्यो सिस्टम, त्यो सिस्टम पनि नचल्ने भनेर त अहिले त देखिन थालिसकेको छ नि कतिपय ठाउँमा।
हजुर हजुर
बङ्गलादेशमा चलेको छैन, पाकिस्तानमा चलेन, श्रीलङ्कामा चलेन, नेपालमै चलिरहेको छैन होइन। इन्डियाको कथा छुट्टै छ होइन, त्यो त ठुलो त्यो चाहिँ नि 1.4 बिलियन 1.5 अरब जनसङ्ख्या भएको ठाउँमा त्यो आफ्नै कथा छ उसको है। तर हामीले पनि भन्दैछौँ कि वेस्टमिनिस्टर मोडल भएन, तैपनि 47 सालको संविधानलाई सुधार गरे त त्यही मोडलको त त्यही हो, र अहिलेको संविधान पनि झन्डै झन्डै त्यही उही मोडल त हो नि, बेलायती वेस्टमिनिस्टर मोडल होइन। त्यो मोडलमा खालि अहिले चाहिँ रेफ्री हटाइदिए, त्यो रेफ्री हुन सक्दैन भने त अब त चरितार्थ प्रमाणित भइसक्यो, पार्टीको हनुमान भएर बस्छन् त्यहाँ, पार्टीले अराएको गराएको काम मात्रै गर्छन् होइन। एकदम चाहिँ नि एकदम राष्ट्राध्यक्ष पार्टीभन्दा माथि भन्ने कुन चाहिँ राष्ट्रपतिले त्यो एउटा चाहिँ दिएको छ, अहिलेसम्म दिएको छैन। त यहाँ के देखियो भने त्यो 47 सालको संविधान सबै शक्तिले मिलेर बनाएको, परम्परावादी शक्ति, काङ्ग्रेस, कम्युनिस्टहरूको सबै मिलेर बनायो। निर्मल लामा समेत माओवादीको गुरु समेत त त्यहाँ थिए बनाउनेमा होइन। यिनीहरूको बेइमानी के भयो भने 47 सालको संविधान पर्फेक्ट हामी भन्दैनौँ, जो हामी 47 सालको संविधानमा फर्केर काम गरेर भन्छौँ नि, हामी त्यो उत्कृष्ट संसारकै राम्रो भन्दैनौँ, योभन्दा त धेरै राम्रो, किनभने राजनीतिक रूपमा सबै मिलेर गरे। यसमा त परम्परावादी शक्तिहरूलाई पुरै बाइकाट गरेर बनाएको हुनाले हामीले त कानुनी रूपमा मानिदिन्छौँ, हेर्नुहोस् है होइन, मनले यो मान्दै मान्दैन, कुरो त्यो हो क्या होइन। यसका कति प्रावधानहरू त कामै नलाग्ने छन् है। अब यस व्यवस्थामा हेर्नुहोस् त के भयो भने पहिले नै सांसद मन्त्री हुन नपाउने व्यवस्था बनाउनु पर्थ्यो। बेलायतमा चल्या नचल्या त्यो आफ्नो ठाउँमा छ, उसको 1000 वर्षको इतिहास छ त्यसमा, हाम्रो त छैन नि। त तपाईँ व्यवस्थापकीय ऐन बनाउने र सरकारमाथि नियन्त्रण गर्ने ठाउँमा जाने सांसद भएर, अनि कार्यपालिकामा तपाईँ कसरी जाने? विरोधाभास भएन यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि भएन? अनि के भइदियो त्यसले गर्दाखेरि चाहिँ चुनिएर आएका सांसदहरू मन्त्री नै हुने दाउमा मात्रै क्या, किन त्यहाँ गएर कमाउनलाई होइन।
विपक्षमा बस्याले पनि कुरो उठाउँदैन। अहिले यत्र भ्रष्टाचारको कुराहरू कुनै पनि विपक्षी दलले उठाएको खासै त सुन्नु भएको छैन तपाईँले।
देखिँदैन खास।
व्यक्तिगतले कोही एक दुईजनाले यसो उठाए होइन, तर विपक्षी दल भनेर दलैले उठाएको त देख्दैन। किन थाहा छ? उनीहरूलाई भोलि गएर त्यही गर्नु छ नि त, त्यही गर्नु छ
त्यो उठायो भने त उनीहरू पनि तानिने भयो त्यहाँ।
होइन। उनी तानिने मात्रै होइन, उनको उद्देश्य नै भोलि मन्त्री भएर त्यहाँबाट सरकारमा गएर मन्त्री भएर त्यसै गरी कमाउनु छ त्यहाँ।
हजुर,
अहिले किन विरोध गर्ने नाहकमा, आखिर हामीले गर्ने त त्यही हो। त यो एकदम गलत व्यवस्था त्यो हो क्या, त्यो हटाउनु पर्थ्यो। त्यो हटायो भने 60% भ्रष्टाचार त त्यसै पनि हट्छ। चुनावबाट तिरस्कृत भइसकेका चाहिँ नि हाम्रा माधव नेपाल फेरि आएर चाहिँ नि यहाँ दुई दुई ठाउँमा हारेका मान्छे प्रधानमन्त्री भएको छ नि।
एक प्रकारको अब जनताले प्रजातन्त्रको आवरणमा जुन प्रकारको यहाँ राजनीतिक व्यवस्था चलिरहेको छ, वडादेखि गाउँपालिकादेखि तपाईँको चाहिँ केन्द्रसम्म भ्रष्टाचारको लहरो छ। जनताहरूले वाक्कदिक्क भइसकेर एउटा विकल्प खोजिरहेका छन्, त्यो यथार्थ पाटो भयो। अब विकल्पको हामीले कुराकानी गर्दाखेरि कसरी परिवर्तन हुन्छ त भन्ने सवालमा अब आन्दोलन मार्फतबाट गरौँ, आन्दोलन पनि जुट्न सक्ने अवस्था देखिँदैन, वैकल्पिक शक्तिहरू पनि त्यस्तो बलियो देखिँदैन। अलिकति यो राज संस्था मानिसहरूले, नेपालीहरूले राज संस्था चाहिन्छ चाहिँ भनिरहेछन्, यसको आउने बाटोमा अलिकति कुराकानी गरौँ न, कसरी आउन सक्ने सम्भावना देखिन्छ, बाटो चाहिँ के त यसको?
बाटो प्रष्ट छैन, यो प्रश्न हो यसमा है, बाटो प्रष्ट छैन है।
हजुर
किन राजा भनेको पार्टीभन्दा माथि भएको हुनाले राजाको पार्टी हुँदैन क्या होइन।
हजुर हजुर।
कमल थापाको दुर्गा प्रसाईको सबभन्दा ठुलो गल्ती के हो भने आफूलाई राजावादी भन्ने बित्तिकै चाहिँ ज्ञानेन्द्र मेरो खल्तीमा हुन्छ भने जस्तो गरे के हुँदैन। राजा त सबै पार्टीभन्दा माथि, राजा सबैको साझा। त काङ्ग्रेसभित्र चाहिँ नि एउटा चाहिँ अलिकति चाहिँ सचेतहरूले बुझ्न थाले कि धर्म भन्ने कुरो छोडेपछि त्यो सँगसँगै नैतिकता पनि छोडिन्छ क्या। कस्तो भने राज्यको धर्म छैन भन्नु चाहिँ कस्तो हो भने राजधर्म नै त्याग्नु हो क्या। त्यसपछि लुट धर्म नै धर्म हुन्छ होइन। किन नगर्ने, म जान्छु, मलाई फाइदा हुन्छ भने ठेक्काबाट म जान्छु, बजाउँछु, पुलहरू चाहिँ दसौँ वर्ष नबन्ने गरिकन पप्पु ठेक्का ऊ सबै गर्छु म, हो कि खाइदिन्छु भनेपछि राजधर्म त्यागिसकेपछि राज्य अट्दैन। अब ए बाबा धेरै टाढा जानु पर्दैन, बेलायतमा जाउँ न। बेलायत ल्याएको छन् त्यही वेस्ट मिनिस्टर होइन मोडल। बेलायतमा अप्पर हाउस संसदमा उसमा 30 जना त बेलायती एङ्ग्लिकन चर्चको चाहिँ पाद्रीहरू चाहिँ जाने पदेन व्यवस्था छ। धर्मनिरपेक्ष हामीलाई सिकाउने बेलायती राजदूतले होइन यहाँ स्टेटमेन्ट दिएको नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भनेर, सम्झाउनुहुन्छ। अनि त्यसलाई त्यो फिर्ता बोलाएपछि के के क्वाइट गरे होइन। स्क्यान्डिनेभियामा लुथरन चर्च, जर्मनी र स्क्यान्डिनेभियामा लुथरन चर्च जो मेन चर्च हो त्यहाँको प्रोटेस्टेन्ट है, त्यो चर्चलाई करबाट आएको पैसाबाट चाहिँ थेगिन्छ। धर्मनिरपेक्ष, त्यो धर्मनिरपेक्षताका त महान हस्ती तिनै होइनन्। क्यानाडामा प्रत्येक कर्मचारीबाट तलब काटिन्छ क्या है। कसरी काटिन्छ भने त्यो ट्याक्स डिडक्टेबल भन्छ क्या उनीहरूले। तपाईँले कुनै धार्मिक काम त्यो सामाजिक काममा दियो भने सरकारले मानेको कति काममा चाहिँ तपाईँको ट्याक्स, तपाईँले त्यो नन ट्याक्सेबल हुन्छ क्या, तपाईँको करको दायराभित्रबाट बाहिर आउँछ, तर तपाईँलाई फाइदा हुन्छ सामाजिक उसमा दिनुभएको भन्ने। हरेक कर्मचारीबाट चाहिँ नि त्यही त्यस्तो खालको एक केही प्रतिशत कर उठाइँदो रहेछ होइन, त्यो त मिलियन्स अफ डलरमा जाँदो रहेछ त्यो होइन, त्यो चाहिँ चर्चहरूलाई जाँदो रहेछ। हेर्नुहोस्, करबाट उठाएको पैसा राज्यले, यिनी धर्मनिरपेक्ष रे होइन। अब हामीले चाहिँ यहाँ गरेर हिन्दू अतिवादी भनेर चाहिँ नि यहाँ चाहिँ आरोप लगाउने फेरि तिनै फटाहरू हो। यो कुरो बिस्तारै मान्छेले बुझ्न थाले क्या होइन। हामी राज्य भनेको कुरो राज्यको धर्म हुन्छ, त्यो राजधर्म हो, त्यो राजधर्म नैतिक मूल्य मान्यतामा अडेको हुन्छ जुन धर्मबाट आउँछ होइन। त्यो भएन भनेदेखि कस्तो हुन्छ भने यो भौतिकतावादबाट आयो भनेदेखि चाहिँ नि के हुन्छ भने तपाईँलाई मैले लुटेर मलाई के पनि भन्दैन, म लुट्छु, म सक्छु, म तपाईँलाई लुट्छु। यिनीहरूले काङ्ग्रेसमा मात्र होइन, एमाले माओवादीमा पनि नवसामन्तवाद लागू गरे कि उनीहरूले।
हजुर हजुर।
सामन्तवाद हो त्यो, त्यो प्रजातन्त्र होइन क्या। प्रजातन्त्र भने त तलको जगबाट भएको निर्णयहरू माथि आउँदै गएर अनि माथि फिल्टर भएर राष्ट्रिय नीति हाम्रो पार्टीको यस्तो हो भन्ने हो नि होइन। त्यो छैन, सामन्तवाद छ अब यिनीहरूको।
अहिले देशमा जुन प्रकारको एउटा त आर्थिक सङ्कट, अर्थको स्थिति, अब यो बडो अप्ठ्यारो अवस्था, किनभने चौतर्फी रूपमा भ्रष्टाचार छ, देशमा उद्योग धन्दा कल कारखाना केही पनि छैन, बस्न सक्ने अवस्था छैन, अर्थतन्त्र पुरै ध्वस्त भइसकेको छ एउटा पाटो।
चुलिँदैछ यो डरलाग्दो।
अर्को पाटो हामीले हेर्ने हो भने जो वैकल्पिक शक्तिहरू नेपालमा राज संस्था चाहिन्छ, स्वयं राजा ज्ञानेन्द्र शाह पनि अहिले विभिन्न कार्यक्रममा हुनुहुन्छ, उहाँको आफ्नो पाटो भयो। तर जुन व्यक्तिहरूले, जुन संस्थाहरूले राज संस्था चाहिन्छ भनेर विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ, उहाँहरूको सोचको दायरा पनि असाध्यै साँघुरो देखिन्छ हामीले हेर्दाखेरि। अर्को कुनै न कुनै रूपमा अब बहुदल आइसकेपछि पञ्चायतीहरू भागबण्डाभन्दा बाहिर भए, त्यसकारण त्यसको कुनै न कुनै रूपमा आवाज रहेको अथवा राजा फर्किहाल्यो भने हामीलाई पनि अवसर प्राप्त हुन्छ, मन्त्री हुन्छ, यस्तो प्रकारका साँघुरो सबै नहोलान् तर अधिकांश त्यस्तो देखिन्छ हामीले हेर्दाखेरि। अब उनीहरूको आन्दोलन, उनीहरूको यो कार्यक्रमहरू अगाडि जान सक्ने स्थिति छ कि छैन, उनीहरूले राज संस्था फर्काउँछन् कि फर्काउँदैनन्, स्वयं राजा ज्ञानेन्द्र शाहको चाहिँ सक्रियताको सङ्केत के हो? यो पक्षले राज संस्था फर्काइदिन्छ भन्ने उहाँले पूर्ण त्यस्तो विश्वास छ अथवा कस्तो हो यो अहिले भइरहेको?
खै अब त्यो त राजाले सोध्नु पर्ला, मलाई लाग्दैन कि राजाले त्यसमा विश्वास गरिबक्सिन्छ भन्ने जस्तो, किनभने म पनि त राजसंस्थावादी हुँ है। म पनि यो 85वटा है कतिवटा राजावादी भनिने ग्रुपहरू रहेछन् क्या, धेरै मसित पनि कुराकानी हुन्छ भएको छ होइन। समस्या यिनीहरू के छ भनेदेखि होइन, यो अहम चाहिँ नि यो हरेक गुट गुट चाहिँ नि एउटा न एउटा टाउकेको चाहिँ नि आधार उसमा आधारित छ। यस्तो अहम मैले जिन्दगीमा देखाएको छैन। म कतिवटा कार्यक्रममा त्यसो भाग लिन जाँदा या कुनै कार्यक्रम गर्नु पऱ्यो भन्यो भने कुरा हुन्छ पहिले, अनि त्यसपछि अलि दुई चारजनासँग कुरो गऱ्यो, पहिलो कुरो के आउँछ थाहा छ, कसको अध्यक्षतामा, ए बाबा किन टाउको दुख्यो तिमीलाई है, सबभन्दा तल्लो कार्यकर्तालाई अध्यक्ष बनाइदियो सिद्धिहाल्यो भने काम पो अगाडि जानु पऱ्यो भने त्यसैमा टक्कर खाएर अगाडि कार्यक्रम जाँदैन। हेर्नुहोस् यहाँ यो समस्या सबभन्दा मिल्न नसक्ने भने यी राजावादी नै हुन् क्या। अब मिल्न नसक्ने कारण के हो भनेदेखि इगो नै हो क्या। त्यसैले यिनीबाट खै कति होला थाहा छैन, त्यसमा दुई चारवटा होलान्। म कुन पक्षको छु भने हामीले 27 सालको संविधान चाहिन्छ, त्यसैलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यतामा हाम्रो नेतृत्व कसले गर्नुभएको थियो भने रामबाबु प्रसाई स्वर्गीय उहाँले गर्नुभयो। नेपाली काङ्ग्रेसको धेरै वर्षसम्म उहाँ कोषाध्यक्ष भएर बस्नुभयो।
हजुर हजुर
इमान्दार है मान्छे, राजनीतिक रूपमा इमान्दार, भ्रष्टता थ्याम्मै नभएको होइन, र सबभन्दा डिफिकल्ट अप्ठ्यारो समयमा नेपाली काङ्ग्रेसमा चाहिँ कोषाध्यक्ष भएर चलाएर पार्टी बसेको मान्छे कृष्णप्रसाद भट्टराई छ। उहाँसित हामी भयो, पिएल सिंह भयो, विपिन कोइराला, हामीहरू सबै एउटै उसमा थियौँ कि उहाँकै उसमा नेतृत्वमा 47 सालको संविधानको उसमा। मैले उहाँसित अन्तिम भेट गर्दा यो कोभिडभन्दा ठिक अगाडि, पछि कोभिडमै उहाँ बित्नुभयो है, 94 कति वर्षको उमेरमा। मलाई एउटा एकदम घत लाग्ने एउटा चाहिँ भित्रैसम्म बिच्ने एउटा कुरो के उहाँले गर्नुभयो सम्झिरहेको छु। उहाँले भन्यो, दिपक बाबु हामी अब यो त गरेका छौँ, यो त हाम्रो धर्मै हो, किन 47 साल संविधान त्यसरी फाल्न पनि नहुने होइन, त्यही संविधानमा टेकेर सुधार गरेर अगाडि बढ्यो भनेदेखि देशमा स्थायित्व आउने होइन। सुधार गर्न त कसले रोकेको छ, तपाईँलाई धर्मनिरपेक्ष चाहिन्छ भने जनसङ्ग्रह गर्नुहोस्, त्यो संविधान त कसले रोकेको छैन होइन, भने स्थायित्व एउटा हुन्थ्यो, चल्थ्यो होइन। तर मैले देखिरहेको छु हाम्रो प्रयासले मात्रै अब यो हुने भएन है। अब काङ्ग्रेस एमाले भित्र अलिकति राम्रो सुझबुझ भएका मान्छेहरूले यो कुरो बुझेर त्यहाँभित्र पहिरो नआइकन हुँदैन भन्नुभयो रामबाबु प्रसाईले भने यो है।
हजुर हजुर
मलाई एकदम उहाँले भनेको कुरो ठिक लाग्छ। त्यसैले यो काङ्ग्रेसभित्र एउटा जमात कमसेकम चाहिँ 33% भए पनि सुध्रिने छाँट जुन देखायो त्यो राम्रै हो। एमाले भित्र पनि अब यो चल्दैन भन्ने एक दुईजना जमात यहाँ भेटिन्छन् क्या है। माओवादीभित्र त छोडेकै छन् माओवादी, यही टोल माओवादी टोल हो, कति अहिले भेट्छु म यहाँ जसले हिजो माओवादीलाई समर्थन गरेका थिए, आखिर गएर पम्फा भुसाललाई यिनैले हराएर तोसीमा कार्कीलाई भोट यिनैले हाले क्या, त्यो राम्रो राम्रो लक्षण हो क्या होइन। तर त्यो सबले बृहत परिप्रेक्ष्य बुझेर होइन हाम्रो चाहिँ नेपालको मौलिकता के हो र त्यो कहाँबाट आउँछ र त्यसलाई कसरी सुधार गरेर अगाडि बढ्ने हो भन्ने कुरामा चाहिँ त्यो प्रष्टता चाहिँ छैन क्या।
हजुर, हामी कार्यक्रमको निष्कर्षमा अन्त्यतिर छौँ। अब आम नेपाली नागरिकको जनभावना नै अहिले जसरी परिवर्तनको कुरा, त्यसमा राज संस्था चाहिन्छ भन्ने जो प्रसङ्गहरू बाहिर उठान भइरहेका छन्, आम नेपाली नागरिक ठुलो सङ्ख्यामा नागरिकहरूले त्यसो भनिरहनु भएको छ, हाम्रो प्रतिक्रियामा पनि त्यस्तो आउँछ। तर उहाँहरूको प्रतिक्रिया कस्तो पनि देखिन्छ भने अहिले जसरी 2047 सालको संविधानमा फर्किनुपर्छ, नेपालको संविधानमा धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्र लेखिनुपर्छ भन्ने जुन प्रसङ्गहरू उठान भइरहेका छन्, जनताहरूको नागरिकहरूको प्रष्ट दृष्टिकोण के देखिन्छ भने पहिलो कुरो 47मा मात्र फर्केर केही पनि हुँदैन, अर्को संविधानमा हिन्दू राष्ट्र लेखेर मात्र पनि केही पनि हुँदैन। साँच्चै हामी नेपाल राष्ट्र निर्माण गर्ने हो भने केही समय कम्तीमा 10 वर्ष राजा महेन्द्रको पथमा जानै पर्छ, हिँड्नै पर्छ। होइन भने यो खुद्रा खुद्री कुरा गरेर कङ्ग्रेसलाई मिलाएर, एमालेलाई मिलाएर, सबैसँग चाहिने राष्ट्रिय सहमति गरेर यस्ता खुद्रा खाद्रीमा अल्झिने हो भने नेपाली काहीँ पनि पुग्दैन। होइन भने स्थिति यस्तै नै गन्जागोल रहन्छ। साँच्चै नै राज संस्था चाहिन्छ भने राजाले पनि प्रष्ट, उनले पनि केही त्याग्न तयार हुनुपर्छ र सत्रमा फर्किनै पर्छ देश र जनताको हितको निमित्त। होइन भने यस्ता अहिले देखिएका गणतन्त्रवादी र राजावादीहरू एउटै हुन्, केही पनि फरक छैन यिनीहरूमा। व्यक्तिगत रूपमा एक दुईजना होला नि, तर दुइटै एउटै हुन्, केही काम छैन। जनताले चाहिँ त्यसो भन्न थाले। विकल्पमा अथवा निष्कर्षमा के देख्नुहुन्छ भने जनताहरूको त त्यो खालको प्रतिक्रिया आयो।
होइन, तपाईँ पनि बाहिर बाहिर अलिकति हिँडिरहनु भएको छ, म पनि बाहिर बाहिर कहिले कहिले जान्छु र सुन्छु कुरा है। यो तपाईँले भनेको कुरामा चाहिँ एक किसिमको सत्यता चाहिँ छ क्या। कस्तो सत्यता, कसरी हेरौँ यसलाई भनेदेखि म अलि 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 प्राज्ञिक हिसाबले यसलाई हेर्छु क्या। कस्तो हो भनेदेखि नेपालको नेतृत्व जुन अहिले छ त्यो चाहिँ कस्तो हो भनेदेखि सुन्दाखेरि नमिठो लाग्ला है, यो अर्धशिक्षित भन्छु क्या म। अर्धशिक्षित भने कस्तो भने यो डिग्रीको कुरा मैले गरेको होइन क्या है। राजा महेन्द्र स्कुल कहिले पनि गएन, तर उनको चाहिँ नि त्यो आफै स्वाध्यायबाट चाहिँ नि देशकाल परिस्थिति अन्तर्राष्ट्रिय जगत राम्रो बुझेका मान्छे थिए। इन्दिरा गान्धीको प्रश्न चिन्हवाचक एसएलसी हो इन्दिरा गान्धीको है, त्योभन्दा माथि छैन उनको है। त्यो स्विजरल्यान्डको कुन चाहिँ स्कुलमा के के गरे कि भन्ने चाहिँ छ, त्यति हो है। तर उनको स्वाध्याय यति थियो र आफ्नो देशकाल परिस्थिति अन्तर्राष्ट्रिय परिस्थिति कस्तो भने बुझेर इन्डियालाई कसरी उनले चाहिँ नि यो बङ्गलादेशको युद्ध हुँदा इत्यादि झन्डै इन्डिया टुक्रिन्थ्यो होला, त्यहाँ अलिकति होस इन्दिरा गान्धीले नगरेको भए अमेरिकाले चाहिँ टुक्राइसक्थ्यो होला, त्यहाँ के के हुन्थ्यो त्यो बेला है। त चाहिँ त मैले शिक्षित भनेको कस्तो अर्थमा भने यो अलिकति स्वाध्यायले आफ्नो खुट्टा देशको माटोमा टेकेर त्यहाँ जरा गाडेर यो म के हो, मेरो देश के हो र मेरो देश के अन्तर्राष्ट्रिय परिस्थितिको कस्तो डेन्जरमा बसेको छ भनेर बुझ्ने त्यो हो क्या। अब त्यो बुझेको चन्द्र शमशेरले बुझेका थिए, भलै उनले आफ्नो पोलिटिक्स चलाए, जङ्गबहादुरले बुझेका थिए है, राजा महेन्द्रले बुझेका थिए होइन।
हजुर हजुर
त अहिले कस्तो आछ भनेदेखि अब आउने पुस्ताले
हजुर हजुर
अब सम्हाल्नु पर्ने त नेपाल उनैले हो पहिलो कुरा। दोस्रो कुरा भविष्य त उनको हो नि, साँच्चै भने तपाईँहरूको हो भविष्य क्या, हाम्रोभन्दा हाम्रो विगत बढी छ, भविष्य कम छ, वर्तमान त यही हो तपाईँहरू होइन।
हजुर हजुर
त जसको भविष्य बढी छ, 18-19 वर्षको धेरै भविष्य छ होइन, 20 वर्ष नआएकाहरूको अर्को छ, 30 वर्ष नआएकाहरूको, सबै तिनको त भविष्य छ नि। 60-70 नआइसकेपछि त मान्छेको त भविष्य भनेर त कुरा गर्ने होइन, त्यहाँ खालि एउटा चाहिँ अनुभव छ जुन चाहिँ नि अरूलाई दिन सकिन्छ होइन। त यो भविष्य भएको पुस्ताले अहिले ठन्डा दिमागले यस्ता नेताहरूको फटिचर कुरा सुन्नुभन्दा एक स्टेप पछाडि हटेर नेपाल के हो, कस्तो हो र कुन प्रणालीको कस्तो सबल पक्ष थियो, कस्तो दुर्बल पक्ष थियो राम्रोसँग एनालिसिस गरेर धेरै पछाडि उहाँ लुक्सीकाल गोपाल राजवंशीतिर जानु जरुरी छैन, मल्लकालतिर राणैकालबाट सुरु गरौँ। राणाकालमा त केही त थियो नि न्याय निसाफ उनको ढङ्गको, त एकदम चतुर थिए उनीहरू त्यो बेला, जनताले न्याय भन्ने आभास गर्नुपर्छ भनेर है उनले आफूलाई गरे, त्यो धेरै त्यहाँ अरू कुरा छन्। चन्द्र शमशेरको कुरा चाहिँ मैले धेरै बाजेहरू बुवाहरूबाट सुनेको एउटा घटना है। एउटा लाजिमपाटमा अग्निहोत्री बाहुन्थे अरे होइन, ती अग्निहोत्री भने राणाहरू डराउँथे क्या यस्तो कुरामा है, अग्निहोत्रीले श्राप दियो भने लाग्छ भन्ने क्या, उनले मन्त्रले नै आगो बाल्न सक्छ भन्ने एउटा चाहिँ किंवदन्ती हुन्थ्यो क्या है।
हजुर हजुर
त्यसैले एकचोटि के भएछ भने अब ठेकापट्टा सरकारी उसमा चाहिँ कसको चाहिँ सम्पत्ति लिलाम हुने भयो, त्यो लिलाम गर्दा गाई एकतिर परेछ, बाछो अर्कोतिर परेछ है। अब बुढालाई खुब रिस उठेछ, ए लाजिमपाटभरि चन्द्रेको राजमा यस्तो अन्याय, गाई एकतिर बाछो अर्कोतिर दुध खाने बाछा भन्दै कराउँदै हिँडेछ। चन्द्र शमशेरको त्यो सिआइडी सिस्टम यति राम्रो थियो कि त्यो चन्द्रको कानमा पुगिहाल्यो अरे क्या है।
हजुर हजुर।
अब हामी त भन्छौँ राणाहरू निरङ्कुश है, चन्द्र शमशेर उनलाई च्यापो समातेर झ्यालखाना हालेको हुन्थ्यो नि, मलाई गाली गर्ने भने गरेनन्। चन्द्र शमशेर तुरुन्त त्यो बाछो लग्नेका जाऊ, त्यो बाछो किन मेरो तर्फबाट र त्यो गाई लग्नेलाई त्यो मेरो तर्फबाट दान भनेर देऊ र यो कुरो त्यो बुढोको कानमा पुगोस्। त्यस्तो नि भने जनताले के भन्छन् कस्तो भन्छन् भन्ने कुरामा अति नै सचेत थिए क्या तिनीहरू, चनाको थिए, एक्सन पनि लिन्थे।
चनाखो थिए उनीहरू।
पञ्चायतकै कुरो गर्ने हो भनेदेखि अब हामी त पञ्चायतमै पञ्चायतलाई गाली गरेर नाम कमाए मान्छे पऱ्यो है। अहिले यहाँ ए पञ्चायतमा राजा टाइममा बोल्न सक्दैन थियो, अहिले बोल्न सक्छ, त्यो बेला बोल्न पनि सकिन्थ्यो। हामी त बोलाए उदाहरण छौँ, हामी यहाँ गाली गरेको, क्रिटिसाइज गरेको है, त्यो बेला सुन्थे।
अहिले त जति क्रिटिसाइज गर्नुहोस्, का कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हाम्रो काम लुट्ने हो, देखा जाएगा त जसुकै करा भन्ने नै छ एटिट्युड अहिले त। भनेपछि पञ्चायतमा पनि केही राम्रो थियो होला नि त कुरो। 30 वर्ष त्यसै त टिका होइन त्यो हो। ऐश्वर्य पञ्चायतमा भ्रष्टता बढ्न थाल्यो, बिग्रियो, आफ्नै ठाउँ छ। यो एउटा पहिलो कुरो चाहिँ नि अब आउने पुस्ताले हेर्नुपर्छ। अब त्यो हेर्ने क्रममा हाम्रो धर्म परम्परा संस्कृति के हो त, त्यो जगमा अडेर चाहिँ नि राष्ट्र बन्छ, त्यो जगै काटेपछि बन्दैन क्या है। त्यसैले अहिले चाहिँ नि मैले देख्दाखेरि अब हिन्दू बुद्धिस्ट परम्पराका चाहिँ नि गुरुहरूको भनाइ के छ, राज्य बनाए कस्तो हुनुपर्छ भन्ने एकचोटि फर्केर हेर्नुपर्ने छ हामीले। वन धर्महरूको पनि यो भनौँ ठाउँ ठाउँको जनजाति यिनीहरूको सबको जुन जुन छ तिनीहरू सबले चाहिँ नि त्यो सब हेरेर हाम्रो राष्ट्र कसरी बनाएर रहेछ, केमा आधारित रहेछ, नैतिकताको जग हाम्रो राष्ट्रको के हो र त्यो नैतिकताको जगमा राज्य संरचना कस्तो हुनुपर्छ। अब त अहिले अदालत पनि भ्रष्ट, प्रशासन पनि भ्रष्ट, पुलिस पनि भ्रष्ट, सबै नेताका चाहिँ नि नियुक्तिबाट पाएका नेताको चाहिँ नि मुख हेरेर निर्णय गर्ने होइन, यो त चल्दैन नि,
सकियो भनौँ एक हिसाबले, समाप्त भयो।
यो ध्वस्तै पारे, ध्वस्तै पारे।
हजुर,
त्यसैले अब बनाउने कुरोमा चाहिँ के हुन्छ भने अब राजाको आफ्नै ठाउँ होला होइन, आखिर संवैधानिकै राजा थिए नि त होइन, निरङ्कुश र पावर चलाएको त होइन होइन, राजाले त त्यहाँ गर्नै पर्थ्यो जुन मैले भने नि। अब शेरबहादुरले भय खाएको संसद विघटन गरेर चुनाव गर्न सक्दैन भनेपछि के भने राजाले ल तिमी गर्दै गर शासन भन्न त मिल्दैन, ठिक गरे हुन् राजाले, हटाएका हुन् तिनलाई, एकदम ठिक गरे है, संविधानको धारा 127 अनुसार गरेको।
संवैधानिक रूपमा संविधान अनुसार।
र राजाले म सधैँ शासन चलाउँछु कहिले पनि चुनाव गर भने हाम्रो सरकारलाई पनि त्यसपछि आएको चुनाव गर भने हामीले सकेनौँ, किनभने चुनावमा जाने हामी चुनाव जाने होइन, म त एउटा प्राज्ञिक मान्छे आएर एकछिन मन्त्री भइदियो भने राजाले होइन, चुनावमा जानेहरू चुनावमा जाँदैनन् बा, किन अरे भने अर्थ मन्त्रालय गृह मन्त्रालय आफ्नो कन्ट्रोलमा नराखिकन नजाने, अब बुझिहाल्नुभयो कुरो त्यहाँ होइन। राजाले चुनाव त आखिर गरे नि होइन, यो कहिले भनेदेखि चाहिँ नि स्थानीय चुनाव भए पनि गर भनेर 26 माघ 2062 त चुनाव गरे हो नि। पार्टीहरूले त्यो चुनाव बहिष्कार गरे होइन, प्रजातान्त्रिक पार्टी भएपछि तपाईँले चुनाव बहिष्कार गर्न मिल्छ है? कतिसम्म बहिष्कार मात्र होइन, दिनानाथ शर्मा, बाबुराम भट्टराई र प्रचण्डले टिभीमा बोले हामीले सुनेका छौँ, के भनेको छ थाहा छ? गिर्जा कोइराला काङ्ग्रेसीहरू एमालेहरूले आएर हामीलाई भने, त्यो बेला त माओवादी उनै थियो नि त, बाहिर आइसकेको थिएन होइन, त्यो सोकल तथाकथित 12 बुँदे शान्ति सम्झौता, 12 बुँदे भइसकेको थियो, शान्ति सम्झौता भएको थिएन होइन, त्यो थियो। त्यो चुनावमा बहिष्कार गरेर हामीलाई आएर काङ्ग्रेसहरू गिर्जाबाबुहरूले भन्नुभयो हाम्रो रत्नपार्कको आन्दोलनले यो चुनाव रोकिँदैन, त्यसैले तिमीहरूले निर्वाचनमा उठेका चाहिँ नि क्यान्डिडेटहरूलाई मार्नु भनेर हामीलाई भन्नुभयो। हामी कति असल मान्छे भने एक दुईजनालाई मात्रै मारे हो, कहाँ ललितपुरमा कहाँ कहाँ मारे नि एक दुईजनालाई त, त्यसले मेसेज गयो नि सुरक्षित छैन भनेर धेरै डरायो नि। त्यसपछि हामी त्यति राम्रो कि एक दुईजनालाई मात्रै मारे हौँ हामीले होइन, काङ्ग्रेस एमाले हामीलाई भनेर मारे भनेर टिभीमा बोलेका छन्, यिनले त्यसको खण्डन आजसम्म गरेको छैन। पछि नैतिकता कहाँ गयो त? त भन्नुको मतलब चाहिँ नि के भनेदेखि चाहिँ नि त्यो जुन अफवाह राजालाई लगाएको थिए होइन, एकदम यो यस्तो निरङ्कुशी हो चाहिँ यस्तो यस्तो भने अहिले जनताले त्यो बुझ्न थाल्यो। कुरो त्यो राजा चाहिन्छ भने किन मान्छेले भन्न थाल्यो, बुझ्न थाल्यो कि त्यो दरबार हत्याकाण्डको पनि नचाहिने एउटा आरोप लगाएर रहेछन् राजामाथि होइन। राजा निरङ्कुश भने खै उसले त ल चलाउ तिमीहरू भनेर छोडेर हिँड्यो, ए ज्ञानेले चाहिँ लाखौँ मान्छे मार्छ यहाँ चाहिँ नि सत्ता हस्तान्तरण गर्दैन भनेर त भने हुने दियो उसले खुसी साथ होइन। भनेपछि जनता एकदम अकमक्कीमा परेको छ। मैले धेरैलाई भेटेको छु त्यसपछि कसरी यसले छोडेर हिँड्यो भने चलाउँछु भने त्यो तिमी नै चलाउ तिम्रो अनुसार भने ऊ हिँड्यो होइन। भएको के भने यिनीहरू मुगलाइन साहु युरो साहुको प्यादा भएर हिँडे। तिनीहरूले राजा अहिले पनि त के भने भारतको त्यो भाजपा र राससले हिन्दू राष्ट्र नेपालमा चाहन्छन् तर राजा चाहँदैन, किन राजाले हाम्रो कुरो सुन्दैन भन्छ, कुरो चाहिँ त्यो हो क्या,
त्यस कारणले पनि अलिकति गडबड भइराख्यो।
गडबड त्यही हो। किन भाजपा र रासस भारतकोले हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू अधिराज्य चाहिँदैन भन्छन्।
हो, ज्ञानेन्द्र शाहले त्यति बेला जसरी सजिलो हिसाबले छोडे, अब अहिलेका दलका मानिसहरूले त सजिलो हिसाबले छोड्ने त देखिँदैन।
किन? ए बाबा चुनाव गयो त्यो जुन भयो
भेन्टिलेटरमा अन्तिम सास भइन्जेलसम्म बस्छन् उनीहरू।
आरेघाट नपुगुन्जेलसम्म छोड्दैन यिनले, के कुरा गरे होइन। उदाहरण तपाईँलाई दिउँ, जुन पहिलो चुनाव भयो नि त्यो संविधान सभाको लागि होइन, त्यो संविधान सभाको पहिलो चुनाव भएपछि है गिर्जा कोइरालाले प्रचण्डको बहुमत आयो त्यहाँ त होइन, 4 महिनासम्म शासन नछोडे होइन, जबकि भोलिपल्ट छोड्नुपर्छ नि त प्रजातान्त्रिक हो भने। 4 महिनासम्म लटरपटर गर्ने के गर्न मिल्छ कि भनेर गिर्जा प्रसाद कोइराला महान महान प्रजातान्त्रिक होइन ले छोड्या होइन, शासनै नछोडेको होइन। अब त्यस्तै यिनीहरूले पनि यो छोड्दैनन् क्या, लिच्चड भएर चाहिँ जुगा टाँसिया जस्तो टाँसिन्छन् यिनीहरू है। त्यसैले यहाँ कुरो के आयो अल्टिमेटली भने अब युवा पुस्ताको हातमा छ यो सबै, हामी त बोल्ने मात्रै हो, देखाएको कुरा भन्ने मात्रै हो, हाम्रो कुनै यहाँ त्योभन्दा बढी हाम्रो रेलेभेन्स हामी जस्ताको हाम्रो पुस्ताको रहँदैन अब क्या, बिगारेकै हाम्रो पुस्ताले हुन् नि होइन।
हजुर हजुर।
माधव नेपाल मभन्दा कति दिन कान्छो हुन्छन् क्या र होइन, ओली पनि त्यस्तै हुन् क्या र होइन, अब यस्तै हुन् क्या होइन, शेरबहादुर त मभन्दा जेठा हुन् होइन। यिनीहरूबाट 33 वर्ष यिनी शासनमा बसिसकेका, यिनीबाट न प्रायश्चित्त हुन्छ, न यिनले सुधार्ने कुनै आफूलाई चाहिँ गल्ती भयो मैले सुधार गर्छु भन्ने कुनै सङ्केत दिन्छन्। त्यसैले यिनलाई बढार्नुको सिवाय युवा पुस्ताले आर्थिक सङ्कट जुन आउँदैछ विदेशदेखि गयो त्यो युग होइन, यो फरेन एडको युग अन्त भइसक्यो, यिनीहरूबाट यो पार्टीहरूबाट चाहिँ आउँदै आउँदैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
जय होस्।
Himal Online TV.